नमस्कार। गायत्री ज्योतिष तथा वास्तु परामर्श केन्द्रद्वारा सञ्चालित अनलाइन प्रशिक्षणमध्ये यो 86औं ग्रुपमा रहेर यो बिहान बिहानको समयमा यहाँले कर्मकाण्डसँग सम्बन्धित विधि र वेदका मन्त्रहरूको अध्ययन गर्दै गर्दै यो 3 महिनालाई पुरा गर्नुभएको छ। चैत 2 गतेदेखि हाम्रो प्रारम्भ भएको यो प्रशिक्षण आजबाट औपचारिक रूपमा हामी सम्पन्न गर्दैछौँ। त्यस कारणले आज अन्तिम दिन छुटिँदाखेरि चाहिँ यहाँहरू कहाँ कहाँबाट हुनुहुन्छ र साथसाथै यो 3 महिने प्रशिक्षण यहाँहरूको लागि कतिको उपलब्धिमूलक रहन सक्यो भन्ने यस विषयमा हामी समीक्षा गर्दै छुट्टिन्छौँ र साथसाथै यहाँहरूलाई अन्तिममा हामी प्रमाणपत्रका पनि वितरण गर्नेछौँ। यसको लागि मैले आफ्नो परिचयसहित यो प्रशिक्षण कतिको उपलब्धिमूलक रह्यो भन्ने विषयलाई आफ्नो धारणा राखिदिनु हुन मैले देवराज भूषाल गुरुलाई अनुरोध गरेँ। देवराज भूषाल गुरु, यहाँले आफ्नो परिचयसहित अनुरोध राखिदिनुहोस्।
गुरु लगायत सम्पूर्ण यहाँ अध्ययनमा आउनुहुने गुरुहरूप्रति नमस्कार व्यक्त गर्न चाहन्छु। म देवराज भूषाल, म काउसती नगरपालिका नवलपरासी बर्दघाट सुस्ता पूर्वबाट यो कार्यक्रममा समावेश भएँ। अध्ययन सौहार्दपूर्ण तरिकाले राम्रै तरिकाले सम्पन्न भएको चाहिँ मेरो व्यक्तिगत अनुभव रह्यो। अनि यसमा चाहिँ तारिफ के एउटा मलाई मनमा लागेको मन्त्रको सही उच्चारण जुन गुरुबाट हुन्छ भएको थियो त्यो चाहिँ एकदमै तारिफयोग्य लाग्यो। र त्यही मन्त्रको सही उच्चारणलाई अलिकति शुद्धाशुद्धिहरू मिलाएर गर्नुपर्छ भन्ने किसिमले जुन मोटिभेसन प्रदान गर्नुभयो त्यो एकदमै सराहनीय र मेरो लागि अविस्मरणीय क्षण रह्यो। अनि अर्को एउटा कुरा, पहिला म अब हजुर गुरुले अलिक भर्खरै भने जस्तै घरमै बसेर अलिक सम्भव हुँदैन कि भन्ने जस्तो पनि भएको थियो। अनि हप्ता 10 दिन त्यत्तिकै अलमल जस्तो नि भयो, क्लास त जोइन गरिहाल्यो, पार लाउन सकिन्छ अथवा सकिँदैन भन्ने जस्तो कन्फ्युजन पनि थियो। अनि जब पढ्दै गइयो अनि लास्टमा एउटा यो सोच चाहिँ राम्रो सोच आयो भनेपछि अब म जस्तो फुर्सद नहुने, घर छोड्न नसक्ने जस्तै कोही हुनुहुन्छ भने पनि यो अनलाइनको माध्यमबाट, यही जुमबाट भनौँ न घरमै बसेर पनि प्रभावकारी तरिकाले चाहिँ सिकाइ हुँदो रहेछ है, मन्त्रपाठहरू हुँदो रहेछ, कर्मकाण्डका लागि चाहिने कुराहरू सबै कुराहरू चाहिँ सिकाइ सम्भव राम्रो हुँदो रहेछ भन्ने एउटा त्यो अनुभव पनि रह्यो गुरु। यही सेयर गरेर छुट्टिएँ।
हस्, धेरै धेरै धन्यवाद छ यहाँलाई आफ्नो अनुभव राखिदिनु भएकोमा। अब यसपछि मैले यो प्रशिक्षणको बारेमा आफ्नो अनुभव राखिदिनु मैले सूर्यप्रसाद पौडेल गुरुलाई अनुरोध गरेँ।
गुरुहरू सबैजना नमस्कार। म सूर्यप्रसाद पौडेल, म हाल युएसए नर्थ क्यारोलाइनामा बस्छु। मैले यो क्लास, यस्तो क्लास, संस्कृत क्लास लिन खोजेको एकदम धेरै भइरहेको थियो, समय पनि नमिल्ने, कहिले के नमिल्ने, कहिले नमिल्ने हुँदा हुँदै मैले यो गुरुको फेसबुकबाट यो क्लास हुँदैछ भन्ने जानकारी पाएँ। यो कर्मकाण्ड श्लोकहरूको सही उच्चारण मात्र जान्ने होइन, व्यवहारिक कुराको धेरै कर्मकाण्डका परिआउने, हामीलाई दैनिक जीवनमा परिआउने, हामीले श्लोक मात्र पढ्दैनौँ, हामी श्लोक बाहेकका कति प्रश्नहरू आउँछन्, ती प्रश्नका कुराहरू पनि हामीले गुरुहरूबाट धेरै समाधान पायौँ। अनि त्यो साथसाथै अर्को के भयो भन्दा यो ह्रस्व दीर्घ जुन पढ्ने श्लोकहरूको लय हालेर पढ्ने, त्यो पढ्न त पढिन्थ्यो अलिअलि पढ्ने, तर हामीले अब ह्रस्व दीर्घको कुराहरू ख्याल नगरिकन सर आफ्नो तरिकाले पढ्ने गरिन्थ्यो। बुवाहरूले त्यसै गरी सिकाउनु भयो, हामीले पनि त्यसै गरी पढ्दै गयो। हुँदा यसको त अब हामीले यो तरिकाले यति क्लास लिएपछि अब जुनसुकै किताब हामीले पल्टायो भने पनि कुन ह्रस्व कुन दीर्घ कहाँ अड्डिनुपर्छ, कहाँ कसरी चाहिँ कुन स्वरमा रोकिनुपर्छ, कहाँ अलिकति लामो गरेर पढ्नुपर्छ भन्ने कुराहरू, ह्रस्व दीर्घका कुराहरू धेरै कुराहरू जान्यो। अनि त्यसपछि यो रह्यो अब क्लासमा जुन यो अनलाइनबाट पढाएको कुराहरू एकदमै सजिलोसँग आफ्नो पेसमा, आफ्नो जुन समयमा, आफ्नो उसमा बसेर पढ्न पाइने। जस्तो मेरो लागि त एकदमै समयको अभाव थियो। मैले चाहिँ गुरुले जति बेला क्लासमा लाइभ गर्नुहुन्छ त्यति बेला बस्न एकदमै फुर्सद नहुने। त्योभन्दा बाहेकको मैले यो गुरुको क्लासहरू जुन अनलाइनबाट रेकर्डेड क्लासहरू जति बेला जहाँ पनि हेर्न पाउने, आफ्नो काममा पनि हेर्न पाउने, बाटोमा आउँदाखेरि पनि सुनिरहन पाउने अथवा आफ्नो बेलुका फुर्सदमा हेर्न पाउने भएको भएर मैले पनि सोचेको थिएँ अनलाइनबाट त हुँदैन कि, लाइभ नबसिकन हुँदैन कि, अथवा आफ्नै स्व अध्ययनबाट युट्युबहरूबाट पनि हुन्छ कि भन्ने पनि लाग्थ्यो। तर त्यसो नहुने रहेछ। युट्युबबाट रेकर्डेड क्लासहरू हेरेको भरमा त्यो अन्त अरू युट्युब च्यानलहरूबाट त्यसो पनि नहुने रहेछ। लाइभ बसेर गर्दा चाहिँ के हुने रहेछ भन्दा आफ्नो मनमा लागेका जिज्ञासाहरू, जस्तो गुरुलाई यो शब्द चाहिँ मैले बुझेन भने अब दोहोऱ्याइदिनुहोस् भन्दा त्यही शब्द स्पष्ट रूपमा उहाँले बुझाइदिनुहुन्थ्यो। त्यो कारणले गर्दा हामीलाई कुनै शब्दमा कन्फ्युज भयो भनेदेखि त्यो शब्द स्पेसिफिक एउटा शब्द मात्रमै पनि हामीले प्रष्ट हुने मौका पायौँ। एकदमै प्रभावकारी रह्यो। अब कर्मकाण्डको यो सम्पूर्ण जुन अग्नि स्थापना समेटियो, श्राद्धको सबै कुराहरू समेटियो, अनि त्यसपछि अरू धेरै कुराहरू जुन कर्मकाण्डका 16 संस्कारहरू नै समेट्यो। अब हामीले आफ्नो किताब पल्टाएर यसो हेर्दाखेरि त्यो किताब पल्टाउँदाखेरि चाहिँ मलाई चाहिँ अहिले कस्तो आउँछ भने बाटोमा हिँड्दाखेरि पनि अथवा कुनै बेला पनि त्यो गुरुले सिकाउनु भएको संस्कृत मन्त्र श्लोक हालेर पढ्नु पर्छ, एकदम कानमा बजिरहन्छ क्या, जुन बेला पनि कुनै कुनै शब्दहरू त अझै पनि एकदम आइरहन्छ। त्यो हिसाबले अब हामी चाहिँ एकदम पर्फेक्ट भयौँ, एकदमै राम्रो, एकदम धेरै कुराहरू सिकाउनु भयो। अब बिहान चाँडै उठेर धेरै कुराहरू गुरुले चाहिँ सिकाउनु भएको छ, त्यसको लागि गुरुलाई धेरै धेरै एकदम सादर नमस्कार छ। धेरै राम्रो छ, धेरै धेरै धन्यवाद हजुरलाई पनि, एकदम हार्दिक नमन छ गुरु।
हस्, धेरै धेरै धन्यवाद छ सूर्यप्रसाद पौडेल गुरु, यहाँलाई आफ्नो अनुभव राखिदिनु भएकोमा। यसपछि मैले यो प्रशिक्षणको बारेमा आफ्नो अनुभव राखिदिनु भने मैले ज्योति प्रसाद दाहाल गुरुलाई अनुरोध गरेँ। ज्योति प्रसाद दाहाल गुरु।
सर्वप्रथम गुरुलाई नमस्कार, प्रत्यक्ष गुरु अनि अन्य गुरुहरूलाई पनि नमस्कार। मेरो नाम ज्योति प्रसाद दाहाल, तुलसीपुर दाङबाट। म पेसाले व्यापारी हो। बिहानदेखि साँझसम्म व्यापार खट्नुपर्छ, मेरो इलेक्ट्रोनिक व्यवसाय हो। र मलाई चाहिँ अहिले यो ढल्कदो उमेरमा अब केही धार्मिक पुस्तकहरू पढ्न पर्ने अथवा धर्म कर्मतिर ध्यान जान पर्ने, आफ्नो बाबुबाजे पुर्खादेखि गर्दै आएको संस्कारहरू, यज्ञहरू, कर्मकाण्डहरू हामीले पनि सिक्नुपर्छ, जान्नुपर्छ भन्ने मनमा लाग्यो। मैले विभिन्न पुस्तकहरू खरिद गरेँ, घरमा ल्याएँ, पढ्ने कोसिस गरेँ, युट्युब हेरेँ। यस्ता गर्दा गर्दा त मलाई चाहिँ अलिकति सहज भएन। अनि यसो सामाजिक सञ्जालमा भेटाएँ मैले गायत्री ज्योतिष तथा कर्मकाण्ड बाट विभिन्न किसिमको अनलाइन माध्यमबाट पढाइ हुँदो रहेछ भन्ने कुरा थाहा पाएपछि म यसमा जोडिएँ। यो 3 महिना बितेको पत्तै भएन, यति छिटो बित्यो कि अझै 3 महिना थप्न पाए हुन्थ्यो, अझै पढ्न पाए हुन्थ्यो जस्तो भयो। र यो पढाइमा चाहिँ गुरुको स्पष्ट पढाउने शैली, सहज तरिकाले, सरल तरिकाले दोहोऱ्याइ तेह्राइ एउटा मन्त्रलाई 5 पटकसम्म दोहोऱ्याएर पढाउनु भयो गुरुले। हामी त्यसमा अत्यन्तै खुसी छौँ। यसरी मन्त्र पढ्नुपर्ने रहेछ, ह्रस्व दीर्घ यसरी छुट्टिँदो रहेछ, जान्नुपर्ने कुरा त्यसमा वेदका मन्त्रहरू कसरी पढ्ने, अरू मन्त्रहरू कसरी पढ्ने, उच्चारण कसरी गर्ने भन्ने कुराहरू सहज तरिकाले सिक्न पाइयो गुरुसँग। आगामी दिनमा पनि हामी गुरुसँग सामाजिक सञ्जालमा, वाट्सएप मेसेन्जरमा सधैँ रहन सक्नेछौँ भन्ने अपेक्षा राखेको छु र हाम्रा कुनै कर्मकाण्ड सम्बन्धी समस्याहरू भएमा गुरुले त्यसको जवाफ दिनुहुनेछ र हामीलाई सहज बनाइदिनु हुनेछ भन्ने अपेक्षासहित छुट्टिन्छु। हवस् गुरुदेव।
हस्, धेरै धेरै धन्यवाद छ ज्योति गुरु, यहाँले आफ्नो अनुभव राखिदिनु भएकोमा। पक्कै पनि अब हामीले सकेसम्मको त सहयोग यहाँहरूलाई गरिहाल्छौँ भन्ने बित्तिकै फोन उठिहाल्न चाहिँ अलिकति असम्भव हुनसक्छ। मेसेन्जरमा म्यासेज चाहिँ पठाइदिनु भयो भने त्यसको रिप्लाई चाहिँ आफ्नो फुर्सदमा फ्याट्ट दिइहाल्न सक्ने स्थिति हुनसक्छ, त्यो चाहिँ होइन। अरू बेला चाहिँ कुराकानीका लागि त छँदैछन्, तर खोजेको बेलामा ठ्याक्क अब क्लास हुन्छ धेरै, यहाँहरूलाई थाहा छँदैछ, क्लासको बिचमा कयौँ फोन आए पनि म उठाउँदिनँ। त्यो क्लासको पढाइलाई नै म विशेष महत्त्व दिन्छु। त्यो थाहा पनि पाउनुभएको छ होइन, बिचमा क्लासमा कुनै पनि त्यसो फोनहरू उठाएको छैन। त्यस कारणले कहिलेकाहीँ त्यो चाहिँ रहन सक्छ। मैले निरञ्जन नेउपाने गुरुलाई अनुरोध गरेँ। निरञ्जन गुरु, यहाँले पनि आफ्नो परिचयसहित अनुभव कस्तो रह्यो राखिदिनुहोस्।
नमस्ते, म निरञ्जन नेउपाने। सुरुको परिचयको दिन सायद म उपस्थित हुने पाएको थिइनँ, म त्यही दिनै जोइन भएको गुरुलाई। पहिला त्यसको मैले अलिकति ब्याकग्राउन्ड भन्न खोजेँ। मलाई थाहा थिएन यो गायत्री ज्योतिषमा यसरी अनलाइन हुन्छ भनेर। मैले इन्डियाबाट एउटा गीता भन्ने को यस्तै संस्कृत अनलाइन थियो, म त्यो चाहिँ फ्री थियो। अनि मलाई कतैबाट त्यो लिङ्क अथवा त्यो यसरी जोइन गर भनेर आएर म त्यो यसो अध्ययन गरिरहेको थिएँ। 10-15 दिन भएको थियो। अब यो गुगलले अब मैले त्यतातिर मेरो ध्यान त्यतातिर गयो भन्ने सोचेर होला कहाँबाट यो सामाजिक सञ्जालमा यो गायत्री ज्योतिषको आइपुग्यो। फेरि त्यही दिन त्यो आइपुगेपछि त्यो त्यही दिन सुरु हुने रहेछ 1 गते, मलाई 1 गते 2 गते, मलाई 2 गते बिहान त्यो मेसेन्जरमा कतै मैले त्यो देखेँ। त्यसपछि मैले त्यो नम्बर लिएर गुरुलाई कल गरिहालेँ। गुरुले आजबाट सुरु हो, ठिक छ, आज केही पनि भएको छैन, परिचय हो, तपाईँ भोलिबाट जोइन हुन सक्नुहुन्छ भन्नुभएको थियो। म तुरुन्तै अनि प्रोसेस पुरा गरेँ र जोइन भएँ। त्यसरी एन्ट्री गरेँ र जोइन हुँदा म उताको अनलाइन त्यो बेलुकाको थियो। म फेरि पेसाले इन्जिनियर, म अहिले पनि एक ठाउँबाट रिटायर भएँ नि, अर्को एउटा प्राइभेटमा कन्टिन्यू छु। बिहान 8 बजे निक्लिन्छु, बेलुका 8 बज्छ। अनि राति 9 बजेको क्लास, बिहान 6 बजेको क्लास बडा मुस्किलले गर्दै थिएँ। त्यही भएर अहिले मैले गीता चाहिँ स्टप गरेँ। यो फेरि म अहिले अरू अनलाइन रुद्रीमा पनि जोइन भएपछि रातिको चाहिँ सकिनँ, अनि त्यसलाई चाहिँ मैले अहिले स्टप गरेको छु। अब सायद यो सकिएपछि म फेरि उता गीताको नै अनलाइन कन्टिन्यू गर्छु। म यसरी जोइन भएँ। अब त्यो गीताको क्लास र यो क्लास हेर्दाखेरि मैले आकाश जमिनको फरक पाएको छु। अब अलिकति डिसिप्लिन मैले गुरुको सबभन्दा राम्रो देखेको, यो 3 महिनाको अवधिमा एक दिन पनि हामीले कोर्सभन्दा बाहेक हामीले त्यो केही कुरै गरेनौँ। गुरुले आफै पनि भन्नुभयो, हामी उस्तै राम्रोसँग परिचय पनि थिएनौँ। अब आज छुट्टीको दिन भइसक्यो। गुरुले यति राम्ररी सिक्वेन्सली क ख ग घ को पाराबाट, हामी त उही घरमा बुवाहरूले जे सिकाएको थियो आफ्नो हिसाबले फरर घोक्ने, आए घोक्ने, अब फेरि त्यस्तो कर्मकाण्ड गर्ने हाम्रो पेसा पनि थिएन। अब मलाई इन्ट्रेस्ट चाहिँ कहाँबाट आयो भने अब उमेरकै उत्तरार्ध, अनि सबभन्दा अप्ठ्यारो के भने ब्राह्मणहरू घरमा आउने ब्राह्मणहरू अलिक चित्तबुद्ध नभएका, पहिलेका पिँढीका ब्राह्मणहरू सकिए, अब अहिलेका उनले सिकाएर गएका उनका पुस्ताहरूबाट त्यति राम्रो आफूलाई पनि चित्त नबुझिरहेका हुनाले होइन यो त आफैले सिक्दा पनि हुन्छ, किन यस्तो अब मौका आएको छ, यस्तो किन छोड्ने, मलाई जजमानी त गराउनु छैन, तैपनि म आफ्नो लागि त गर्न सक्छु अथवा आफ्नो लागि शुद्धसँग उच्चारण गर्न सक्छु भनेर मैले त्यसको लागि त्यो सिकेको र मैले जति खोजेको थिएँ त्योभन्दा बढी पाएँ जस्तो मैले अनुभव गरेको छु। अब गुरुले यति दिनुभएको छ, गुरुले त समुद्रै दिनुभएको छ। अब हामीले के लिएर गएका छौँ? लोटा लिएर जानेले लोटामै लिएर आएका छौँ, गाग्री लिएर जानेले गाग्रीमै लिएर आयौँ, अब त्योभन्दा पनि ठुलो ड्रमै लिएर गएका छौँ भने हामीले ड्रम पनि हाल्या होला। आफ्नो आफ्नो खुबीमा भर पर्ने कुरा हो। गुरुले चाहिँ समुद्रै दिनुभएको छ। यति भन्दै म सम्पूर्ण साथीहरूसित अहिलेलाई बिदा हुन्छु। बिचबिचमा भेटघाट भइरहन्छ। हस्, नमस्कार।
हस्, धेरै धेरै धन्यवाद छ यहाँलाई निरञ्जन न्यौपाने गुरु, यहाँले आफ्नो अनुभव राखिदिनु भएकोमा। त्यसपछि मैले हेमन्त भूषाल गुरु यहाँलाई अनुरोध गरेँ। हेमन्त गुरु यहाँले पनि आफ्नो अनुभव राखिदिनुहोस्।
हजुर, नमो नमो गुरुदेव। गुरुदेव धेरै धेरै धन्यवाद। गुरुर् ब्रह्मा गुरुर् विष्णु गुरुर्देव महेश्वरो गुरुर् साक्षात् परब्रह्मा तस्मै श्री गुरवे नमः। अखण्ड मण्डलकारं व्याप्तम येन चराचरं तत्पदं दर्शितम येन श्री गुरुवे नमः। यो सम्पूर्ण श्लोकहरू जसरी सिकियो जानिँदैछ यो सम्पूर्ण गुरुको then छ। सर्वप्रथम म हेमन्त भूषाल, पश्चिम नवलपरासी सरावल 1 गाउँपालिका वडा नम्बर हो। म यो समयभन्दा अगाडि चाहिँ वैदेशिक रोजगारमा थिएँ गुरु, करिब करिब 10 वर्ष। अनि त्यसपछि अहिले भर्खरै मात्रै हो म फर्केर आएको। मलाई चाहिँ एक किसिमको यो वैदिक कुराहरू अथवा चाहिँ यी संस्कृत वेद रुद्रीहरू चाहिँ एकदमै पढ्न सुन्न मन लाग्थ्यो। पहिला पनि मेरो बुवाले पनि पढ्ने गर्नुहुन्थ्यो। विदेशमा हुँदाखेरि त यो प्लेटफर्म पाउन सकिएन। अहिले स्वदेशमा आइसकेपछि चाहिँ मलाई एकदमै मनमा लागिरहेको थियो। त्यही क्रममा चाहिँ मैले एउटा सोसियल मिडिया मार्फत गुरुको सम्पर्कमा पुग्न पुगेँ अनि गुरु मार्फत चाहिँ यसमा जोइन भएँ। जोइन भइसकेपछि गुरुदेवले एउटा यो प्रशिक्षण एकदमै हाउभाउ ऊर्जावानका सहित, जस्तो मान्छे एउटा हुन्छ नि आलस्यता भयो क्यारे भने चाहिँ त्यो सिकाइ पनि त्यति प्रभावकारी हुँदैन। तर आज गुरुले चाहिँ हरेक दिन 3 महिना जहिलेदेखि चाहिँ गुरुलाई हामीले एउटा फेस गरियो त्यस समयमा गुरुले चाहिँ एकदमै हसिलो हाउभाउका साथ हामीहरूलाई चाहिँ यो प्रशिक्षण कार्यक्रम गराउनु भयो। त्यसको लागि चाहिँ गुरुदेवलाई एकदमै एकदमै धन्यवाद दिन चाहन्छु। र मेरो लक्ष्य भनेको कर्मकाण्ड सिकेर यही पेसामा त नहिँडिएला, त्यो मेरो त खासै योजना छैन। यद्यपि घरमा गरिने हामीहरूले व्यवहारिक कर्महरू दैविक देखि लिएर पितृकार्यहरू जो पनि गरिन्छ नि एकदमै अनभिज्ञ भएर त्यो गर्नुको कुनै पनि अर्थ रहेनछ।
आखिर कम्तीमा पनि आफूले जानियो भने त कोही पुरोहितहरू आउँदाखेरि उहाँहरूले जे जे भन्नुहुन्छ त्यही तरिकाले गर्न सकिन्छ, नत्र भने हामी एकदमै अनभिज्ञ हुँदाखेरि केही पनि थाहा नहुँदो रहेछ। जस्तो सामान्य हामीहरूलाई चाहिँ पञ्चगव्य कसरी बनाउने, यो कर्मपात्रहरू कसरी बनाउने भन्ने कुराहरू पनि थाहा भएन भने त्यो यज्ञ गरेको चाहिँ खासै अर्थ हुँदो रहेछ। आदि यी जिरो लेभलदेखि लिएर गुरुले चाहिँ एकदम उच्चतम तहमा हामीलाई चाहिँ प्रवेश गराइसक्नु भएको छ। प्रयास हाम्रो हुनुपर्छ। अब पनि गुरुले यो औपचारिक क्लासहरू लाई एन्डिङ गर्दै गरे पनि हाम्रो प्रयास अभ्यास चाहिँ एकदमै रहिरहनुपर्छ भन्दै मेरा कुराहरू यहीँ टुङ्ग्याउन चाहन्छु र सम्पूर्ण गुरुदेवहरूलाई पनि मेरो एकदमै नमन र गुरुलाई एकदमै प्रणामसहित कुनै दिन हामीहरू पक्कै पनि आउने जाने क्रममा चाहिँ भेटघाट भइहालिन्छ। त्यसको लागि धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। Thank you so much.
हस्, धेरै धेरै धन्यवाद छ हेमन्त भूषाल गुरुलाई। यसपछि मैले रामचन्द्र जोशी गुरु यहाँलाई अनुरोध गरेँ।
नमस्कार आदरणीय गुरु लगायत यहाँ उपस्थित सम्पूर्ण आदरणीय गुरुहरूमा। म रामचन्द्र जोशी, मेरो घर सुदूरपश्चिम प्रदेश अन्तर्गत शिखर नगरपालिका वडा नम्बर 4 डोटीमा पर्छ र हाल धनगढी कैलालीमा बसाइ छ। र म यो गायत्री ज्योतिष तथा परामर्श वास्तु परामर्श केन्द्र मार्फत जोडिएर यो 3 महिने कर्मकाण्ड विषयको चाहिँ अध्ययन गर्न पाउँदा, यो सिक्न पाउँदा मलाई एकदमै खुसी लागेको छ। बाजे बुवा यो ज्योतिष कर्मकाण्डका ज्ञाता भए पनि अहिलेको हाम्रो पुस्ता चाहिँ विभिन्न आफ्नो पेसा व्यवसायमा आबद्ध भएर काम गर्नुपर्ने, घरबाट बाहिर बस्नुपर्ने अवस्था भएको हुँदा हाम्रो यो कर्मकाण्ड र यो ज्योतिषीय रुचिहरू पनि बिस्तारै सेलाउँदै गएको अवस्थामा गाउँ समुदाय समाजले पनि तपाईँहरूले पुर्खाको थिति राख्नुपर्छ, तपाईँहरूले सिक्नुपर्छ भन्दाखेरि कता कता मनमा चाहिँ झसङ्ग हुन्थ्यो। र मैले यो विभिन्न यो अनलाइन प्लेटफर्म मार्फत गुरुको बारेमा जानकारी गर्न पाउँदा, जानकारी सुन्न पाउँदा एकदमै यो सिक्नुपर्छ भन्ने मनमा लागेर यो 3 महिने आधारभूत कर्मकाण्डमा जोडिएको छु। साँच्चै भन्ने हो भने अब म सानो छँदाखेरि पनि अब बुवाबाट ज्योतिषीय सामान्य कुराहरू मैले बुवाले तयार हुँदै गर्दा म चाहिँ न्वारन गर्ने, अन्य यो जोडमिल गर्ने कुराहरू त्यो सामान्य तयार गर्थेँ। तर अहिले चाहिँ म यो विभिन्न सङ्घ संस्थासँग आबद्ध भएर यता बुटवलतिरको बसाइ हुँदै गर्दा फिजिकल्ली रूपमा चाहिँ कर्मकाण्ड सिक्ने कुराहरूमा मेरो भौतिक उपस्थिति हुन नसक्ने अवस्थामा एकदमै मलाई उपयोगी प्लेटफर्म फेला परेर गुरु मार्फत जोडिन पाएको छु। मैले सन् 2022 भन्दा आजभन्दा 4 वर्ष अगाडिदेखि नै यो वेद, शुक्ल यजुर्वेद र मैले यो रुद्री पनि अनलाइनबाट आफै सेल्फ अध्ययन गरेको थिएँ। तर भनिन्छ न गुरोरधिकम तप तत्त्व न गुरोरधिकम तप तत्त्वज्ञानात् परम नास्ति तस्मै श्री गुरुवे नमः। यो गुरु मार्फत सिक्दाखेरि मैले अनलाइनबाट सिक्दा र गुरु मार्फत सिक्दा धेरै फरक पाएको छु। मैले अनलाइन मार्फत पढ्दा अशुद्धिका कुराहरू पनि धेरै थियो भने गुरुले हामीलाई 4 चोटि 5 चोटि त्यो दीर्घ उच्चारण गर्दाखेरिका कुराहरूदेखि लिएर उच्चारणका कुराहरू पनि एकदम प्रष्ट रूपमा सिकाउन भरपुर प्रयत्न गर्नुभएको छ, जसले गर्दा त्यतिखेरको हाम्रो त्यो कण्ठ गरेको कुराहरूलाई पनि हामीले सच्याउँदा अलि बढी टाइम लागेको छ र अहिले चाहिँ गुरु मार्फत जोडिएको एकदमै खुसी लागेको छ। र अब यो हाम्रो निरन्तर पेसाभन्दा पनि यो ब्राह्मण जातिले सिक्नै पर्ने, आफ्नो व्यवहारिक जीवनमा आइपर्ने कुराहरू, कर्महरू गराउँदाखेरि पनि सिक्नै पर्ने र जानेको मान्छेको सामान्यमा पनि आफूले चाहिँ कर्म गराउन सक्ने गरी त्यो चाहिँ वातावरण सिर्जना गरिदिनु भएको छ। र यसलाई चाहिँ हामीले निरन्तरता दिँदै आगामी दिनमा पनि योभन्दा माथिका एडभान्स कक्षाहरू त्यस्तो हजुरहरू मार्फत सञ्चालन हुने कुराहरूमा जोड्नुहुनेछ, त्यसको जानकारी प्राप्त हुनेछ भन्नेमा एकदमै आशावादी छौँ। र योलाई पेसाको रूपमा अपनाए पनि अथवा आफ्नो दैनिक व्यवहारिक जीवनमा अपनाउँदा पनि एकदम उपयुक्त नै हुन्छ र हाम्रो यो कर्म गर्नु नै पर्छ ब्राह्मण जातिले त झन् भनेर म आबद्ध भएको र यसलाई चाहिँ एकदमै सिक्न पाउँदा खुसी लागेको छ र यसमा चाहिँ आफ्नो घर परिवारमा आइपर्ने दैनिक व्यवहारिक जीवनका कुराहरूमा लागू पनि हुनेछ भन्ने आशा राख्दछु र पुनः गुरुलाई नमन भन्दै बिदा हुन्छु। हस्, नमस्कार।
हस्, धेरै धेरै धन्यवाद छ रामचन्द्र जोशी गुरु, यहाँलाई आफ्नो अनुभव राखिदिनु भएकोमा। यसपछि मैले अरुण गौतम गुरु यहाँलाई अनुरोध गरेँ। अरुण गौतम गुरु।
सर्वप्रथम गुरुमा नमन र अन्य सहपाठी गुरुहरूमा पनि नमन गर्न चाहे। मेरो नाम अरुण गौतम, मेरो घर राप्ती सोनारी 2, मधु बाँके जिल्लामा पर्छ। म यो 3 महिने कर्मकाण्ड प्रशिक्षणमा आफूलाई यहाँसम्म 3 महिनासम्म मैले पढ्ने अनुभव पाएँ। म पेसाले चाहिँ म संस्थागत विद्यालयको शिक्षक हो हैन, तर पनि अब एउटा ब्राह्मणको छोरो भइसके पनि अब गर्नुपर्छ भन्ने बुवाको धारणापछि बुवासँग म कहिले गर्छु, बुवा नभएको बेला मैले कहिलेकाहीँ यस्ता कर्मकाण्डहरू गराउँदै हिँडिरहेको थिएँ। तर मैले अहिलेसम्म त्यो गराउँदै हिँडिरहेको मैले त उयो अशुद्ध अशुद्ध तरिकाले आफ्नै तरिकाले पढिरहेको रहेछु। जब यहाँ आएर मैले सिक्न हरेक कुराहरू दैनिक प्रयोग हुने मन्त्रहरू पनि अशुद्ध पढिरहेको रहेछु। जब गुरुसँग पढ्ने मौका मिल्यो त्यसपछि मैले हो यहाँनिर यो अशुद्ध रहेछ, यो शुद्ध रहेछ, अब यसरी पढ्नुपर्छ, यसरी पढ्नु हुँदो रहेछ भन्ने कुराको ज्ञान भयो। अब म यसरी नै आफ्नो फुर्सदको समयमा कहीँ त्यस्तो मिलेछ भने म त्यसरी नै आफ्नो कामलाई अगाडि बढाउने छु हैन। मैले यहाँ हरेक कुराहरू सिक्ने अवसर पाएँ, जो मैले सानो कुरादेखि लिएर धेरै ठुलोसम्म मैले सिक्ने अवसर पाएँ, जोलाई सरल सहज तरिकाले गुरुले सिकाइदिनु भयो। त्यसमा म गुरुप्रति धेरै आभार प्रकट गर्न चाहन्छु। उहाँले यो कुरा सिकाउँदै जाँदाखेरि साना साना कुराहरूलाई यसरी उच्चारण गर्नुपर्छ, यो भएन, यसरी पढ्नुपर्छ यसलाई भनेर सहज तरिकाले सरल तरिकाले उहाँले बताइदिनु भयो। हामीले पनि त्यसलाई आफ्नो तरिकाले, आफ्नो क्षमताले, आफ्नो विवेकले कतिसम्म गऱ्यौँ हैन। यसलाई पनि अझ यसलाई यो औपचारिक रूपमा यो उसलाई क्लास अन्त्य भए पनि हामीले यसलाई निरन्तर दिनेछौँ भन्दै म अहिलेलाई मेरो बिदा हुन चाहन्छु। हस्।
हस्, धेरै धेरै धन्यवाद छ अरुण गौतम गुरु, यहाँलाई आफ्नो अनुभव राखिदिनु भएकोमा। यसपछि मैले यो प्रशिक्षणको आफ्नो अनुभव राखिदिनु हुनको लागि मैले जनकराज तिमल्सिना गुरु यहाँलाई अनुरोध गरेँ। यहाँको लागि कतिको उपलब्धिमूलक रह्यो यो प्रशिक्षण?
गुरुदेव प्रणाम छ। सम्पूर्ण गुरुदेवलाई पनि मेरो तर्फबाट प्रणाम छ। म योभन्दा पहिले पनि ज्योतिष क्लासमा जोइन भएको थिएँ 3 महिना, र साथै गुरुबाट प्रभाव भएर एकदमै प्रभावित भएर फेरि मैले दोस्रो यो कर्मकाण्ड क्लास पनि जोइन भएँ र मलाई एकदमै मतलब यसले धेरै एउटा ज्ञानवर्धक तरिकाले मैले पढ्ने अवसर पाएँ। यद्यपि मैले पर्याप्त लिनुपर्ने जति लिन सकेन होला, त्यो मेरो आफ्नो अलिक विभिन्न कारणले गर्दा केही कमी कमजोरी मेरोमा पनि होला। तथापि म पहिलेको भन्दा अहिले यो यसमा कर्मकाण्डमा अलि जान्ने भएको आफूलाई महसुस गरेको छु। यसै गरी गुरुको क्लास एकदमै ज्ञानवर्धक र गुरुले दिने जो पढाउने तरिकादेखि लिएर सम्पूर्ण कुरा एकदमै प्रभावकारी भएको हुनाले म फेरि पनि गुरुको चाहिँ क्लासमा सकेसम्म एडभान्स क्लासमा पनि म जोइन हुने मैले इच्छा जाहेर गरेको छु। अब मेरो नाम जनकराज तिमल्सिना हो। म पश्चिम नेपालको कैलाली जिल्लामा बस्ने गर्दछु। पेसाले म कानुन व्यवसाय पनि हो। त्यस कारणले गर्दा यो धेरै राम्रो भएको छ गुरुदेव। हामी जस्तोको लागि एकदम फुर्सद नहुने मान्छेको लागि यो अनलाइन क्लासबाट हामीले धेरै नसोचेकै कुराहरू हामीले प्राप्त गर्न अवसर पाएका छौँ। यसप्रति म गुरु लगायत सम्पूर्ण सहपाठी गुरुदेवलाई प्रति हार्दिक आभार व्यक्त गर्दै बिदा हुन्छु। हवस्।
हस्, धेरै धेरै धन्यवाद छ धनराज तिमल्सिना गुरु, यहाँले आफ्नो अनुभव राखिदिनु भएकोमा। अब यसपछि मैले गोकर्ण नेपाल गुरु, यहाँलाई अनुरोध गरेँ।
गुरु हजुरलाई नमन अनि सहपाठी सम्पूर्ण गुरुहरूलाई पनि नमन। मेरो चाहिँ अलिकति मोबाइलको समस्याले गर्दा अलिक चाँडै जोइन हुन सकिनँ म, त्यसको लागि म क्षमा प्रार्थी पनि माग्दछु गुरुसँग। अनि यो कर्मकाण्ड 3 महिने प्रशिक्षण कार्यक्रम चाहिँ मेरो लागि चाहिँ निकै नै उपलब्धिमूलक रह्यो भन्ने मलाई आफूलाई महसुस गरेको छु गुरु। हजुरबाट सिक्न पाउँदा मैले योभन्दा अगाडि नै पोहोरदेखि नै सिक्न पर्यो, यो क्लासमा गुरुसँग जोइन हुनु पर्यो भनेर म आबद्ध चाहिँ भइरहेको थिएँ, हेरिरहेको थिएँ हजुरको भिडियोहरू। अनि गुरुहरूले सहज रूपमा चाहिँ हजुरले चाहिँ हामीलाई चाहिँ यो ह्रस्व दीर्घै पनि हामी मन्त्र त पढिन्थ्यो अलिअलि हेरेर किताब हेरेर, तर पढ्ने क्रममा जब यो क्लासमा जोइन भएपछि हामीलाई सानो सानो कुराहरू पनि यति ख्याल नगरिकन पढिरहेका रहेछौँ भन्ने कुरा हामीलाई ज्ञान भयो। हजुरले त्यो उच्चारण गर्दा ह्रस्व दीर्घको पनि हामीलाई अलिकति जानकारी नभएको अवस्था रहेछ। यसमा पनि हामीले चाहिँ एकदम सुधार्ने मौका पायौँ। हजुरले बेला बेलामा हजुरलाई सुरु सुरुको क्लासमा चाहिँ हामीलाई धेरै नै हजुरले त्यो सहज रूपमा भन्नुभयो, हजुरले धेरै नै सुधार्नुपर्छ, हजुरले प्र्याक्टिस धेरै गर्नुपर्छ, सुन्नुपर्छ, भिडियोहरू हेर्नुपर्छ भनेर भन्नुभयो। त्यसको लागि चाहिँ हजुरलाई धेरै धेरै धन्यवाद पनि छ। र यो क्लासले चाहिँ मलाई चाहिँ अब खास भन्नुपर्दा म चाहिँ मेरो घर नुवाकोट हो। नुवाकोटमा अब बुवा पनि अलिअलि कर्मकाण्ड गर्नुहुन्छ, अनि कहिलेकाहीँ बुवासँग जाँदाखेरि गर्दाखेरिको र हजुरसँग अध्ययन गर्दाखेरिको चाहिँ अलिकति धेरै नै भिन्नता देखियो कि गुरु। त्यसको लागि चाहिँ अब पढ्नै पर्ने रहेछ, यसमा आबद्ध भएर पढ भनेर मैले चाहिँ पोहोरदेखि नै कोसिस गरिरहेको थिएँ। अहिले चाहिँ भगवान्ले कृपाले गर्दाखेरि यो मिल्यो, त्यसको लागि धेरै धेरै धन्यवाद छ गुरुलाई। अनि पढ्ने क्रममा चाहिँ हामीले अलिकति यसलाई चाहिँ यो क्लासलाई चाहिँ यो हाम्रो भौतिक रूपमा यो क्लास अन्त्य भए पनि हामीले प्र्याक्टिस गर्ने कुराहरू चाहिँ यो अध्ययन गर्ने कुराहरू चाहिँ कन्टिन्यू गरेर अगाडि बढ्नु सक्यो भने आफ्नो जीवनमा यो ब्राह्मण कर्ममा रहेर आफूले चाहिँ गरिरहनु पर्ने कार्यक्रम भएको हुनाले चाहिँ यो कर्मकाण्ड यो सम्बन्धी चाहिँ हामीले अध्ययन गर्न छोड्नु हुँदैन। हजुरसँग अझ मैले चाहिँ अर्को पनि एउटा क्लास रुद्रीको क्लास पनि लिन मन लागिरहेको छ गुरु, अब मिलेको खण्डमा कन्टिन्यू गर्छु। यसबाट धेरै फलाइमूलक ठानेको छु गुरु मैले हजुरलाई।
हस्, धेरै धेरै धन्यवाद छ गोकर्ण नेपाल गुरु, यहाँले आफ्नो अनुभव राखिदिनु भएकोमा। पक्कै पनि अब बुवाहरूले आफ्नो तरिकाले गरिरहनु भएको हुन्छ, अब गुरुकुलहरूमा गएर अध्ययन गर्न पाउने मौका पाउनुभयो पाउनु भएन, त्यस कारणले केही कुराहरू त्यसलाई हुन्छन्, यो गल्तीहरू देखिरहेका हुन्छन्। अब त्यो बुवाहरूको ठाउँमा चाहिँ त्यो सही भए पनि सजिलै भए पनि उहाँहरूले त्यो एउटा ध्यान दिने प्रक्रियालाई ध्यान दिनुभयो। तर अब हामी नयाँ पुस्तामा आउँदा चाहिँ हामीले त्यसका कयौँ कुराहरूलाई सुधार गर्नुपर्ने कुराहरूमा हामी अगाडि बढ्नै पर्छ। हस्, धेरै धेरै धन्यवाद छ। अब यसमा मैले ध्रुवराज उपाध्याय गुरुलाई अनुरोध गरेँ। ध्रुवराज गुरु, यहाँले पनि आफ्नो कस्तो रह्यो उपलब्धि समीक्षा गरिदिनुहोस्।
सम्पूर्ण गुरु तथा सम्पूर्ण प्रशिक्षार्थी गुरुहरूमा मेरो तर्फबाट नमस्कार। म ध्रुवराज उपाध्याय, घर चाहिँ साँफेबगर नगरपालिका 2 अछामबाट, हाल चाहिँ कैलाली जिल्लामा बसिरहेको छु। पेसाले म सिभिल सर्भिस हो। म यो संस्कृत पढ्नमा एकदम भित्रबाट इच्छा जागेको थियो। हामी त्यसको खोजीमा पनि थिएँ। भौतिक रूपमा समय बावजुदका कारण उपस्थित हुन नसकेको भएर म यो अनलाइनको खोजीमा थिएँ। त्यही खोजी गर्दै गर्दा मेरो मोबाइलमा नै फेसबुकमा आएर म यो गायत्री ज्योतिष तथा वास्तु परामर्श केन्द्रमा जोडिन पुगेँ र 3 महिनाको कर्मकाण्ड प्रशिक्षणमा प्रशिक्षार्थीको रूपमा म सहभागी हुँदै गर्दा मैले अपेक्षा गरेको भन्दा बढी नै ज्ञान प्राप्त गरेको छु। हजुर गुरुको एकदम सरल, शालीन, धैर्यता, निरन्तरता, मार्गदर्शन दिएर यो 3 महिनाको कर्मकाण्डमा मैले आफूले अपेक्षा भन्दा बढी नै सिके जस्तो लागेको छ। यसैलाई म निरन्तरता दिएर संस्कृतमा हामी पढिरहेका त थियौँ, तर हामी चाहिँ व्याकरण रूपमा अशुद्ध नै पढ्दो रहेछौँ भन्ने कुरा अनुभव प्राप्त गरेँ। अहिले चाहिँ केही सुधार भएको छ र अब क्रमिक रूपमा सुधार हुँदै जानेछ भन्ने मैले अपेक्षा लिएको छु भन्दै गुरुलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु। हस्, धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद छ ध्रुवराज उपाध्याय गुरु, यहाँले आफ्नो अनुभव राखिदिनु भएकोमा। अब यसै गरी मैले ध्रुव गौतम गुरु यहाँलाई अनुरोध गरेँ। यहाँले पनि माइक आफ्नो अन गरेर यहाँले आफ्नो अनुभव कस्तो रह्यो, यो अनलाइन पढाइ कतिको प्रभावकारी रहन सक्यो, आफ्नो धारणा राखिदिनुहोस्।
गुरु नमस्ते, गुरु लगायत सम्पूर्णलाई नमस्कार। मेरो नाम ध्रुव गौतम, म दाङ तुलसीपुर नगरपालिका वार्ड नम्बर 4 रक्षाश्रममा बस्दछु र म अहिले चाहिँ 30 वर्ष सेवा गरेर, सरकारको सेवा गरेर पेन्सन भएर बसिराखेको छु। र जुन गुरुले जुन हामीलाई सिकाउनु भयो, जुन सरल भाषाबाट जुन सिक्ने मौका पाएँ मैले पनि र सबै टिमले पायो, यसलाई गुरुलाई धेरै धेरै नमन गर्न चाहन्छु। र म सामाजिक अभियन्ता पनि भन्छन् मलाई, र म अहिले पनि लगभग 25-26 संस्थामा काम गर्छु र एकदमै फुर्सदै नहुने मान्छे भए तापनि विशेष गरी हजुरले जुन हामीलाई सिकाउने प्रयास गर्नुभयो त्यसमा म चाहिँ लागि परेँ, जसरी पनि मिलाएर म आफ्नो समय मिलाएर गरेँ। तर गुरुले सिकाउने जुन भाषा थियो नि, ट्याक्कै मैले चाहिँ सोचेको भन्दा अझ बढी खुसी लाग्यो। किनभने म कहिलेकाहीँ त्यति भन्दाखेरि मलाई त्यो खोल्न आउँदैन थियो मेरो गुरुले। र गुरु ध्रुव गुरु यो प्रयास गरौँ है, अलि प्रयास गरौँ है, अलि भएन कि भन्नुहुन्थ्यो। भन्दाखेरि असाध्यै खुसी लाग्थ्यो कि मलाई। त्यस कारणले मैले अझै पनि हजुरहरूको गुरुसित अझै पनि जोडेर, अझै पनि फुर्सद नभए पनि फुर्सद मिलाएर पनि जोडेर म यसमा लाग्नेछु। र गुरुको जुन शैली छ नि, जस्तै अस्पतालमा गएपछि डाक्टर साहबले बिरामीलाई नाडी छाम्दाखेरि आह राम्रो भाषा बोलिदियो भने बिरामी त्यसै सन्चो हुन्छ। त्यस्तै गुरुको पनि भाषा मलाई जुन बोल्ने भाषा थियो असाध्यै खुसी लाग्यो। त्यसकारण अझै पनि गुरुसँग जोडिएर फेरि पनि जोडिन चाहन्छु र सम्पूर्ण गुरु लगायत सम्पूर्णलाई नमस्ते गर्दै म बिदा हुन्छु। नमस्कार।
हस्, धेरै धेरै धन्यवाद छ ध्रुव गौतम गुरु, यहाँले आफ्नो अनुभव राखिदिनु भएकोमा। यसपछि मैले आफ्नो यो प्रशिक्षण कस्तो रह्यो धारणा राखिदिनुको लागि मैले भुवनेश्वर अर्याल गुरु यहाँलाई अनुरोध गरेँ।
हजुर, गुरुलाई नमस्कार अनि अरू सहपाठी गुरुहरूलाई पनि नमस्कार। मलाई आफ्नै एउटा कस्तो कस्तो केही जान्न पर्ने रहेछ भन्ने जस्तो सुरुमा भयो। म पेसाले पहिला शिक्षक थिएँ, प्राइभेट शिक्षक। अनि हाम्रो यो गाउँमा आफूले रुद्री पूजा गराउँदा श्राद्ध गराउँदा पनि फरक फरक पण्डितजीको कहिलेकाहीँ लगातार दिइराख्ने सेवा उहाँहरूले दिन नसक्ने खालको कोही कोही हुँदाखेरि पण्डितजीहरूले आफ्नैमा गराउँदाखेरि पनि फरक फरक पाउँदाखेरि बडो अप्ठ्यारो लाग्यो, कतै पढ्नै पर्छ भन्ने भएर म भौतिक रूपमै उपस्थित भएर पढौँ भनेर काठमाडौँ गएको थिएँ। काठमाडौँ गइसकेपछि वाल्मिकीमा भर्ना पनि भएँ। अनि 2-4 दिनमै हेर्दा हेर्दै हजुरको कता कताबाट फेसबुकबाट भेटाएपछि नम्बर खोज्दै खोज्दै गएपछि अनि म सम्पर्क गरेँ। गरेपछि अनि हजुरको 2-4 दिन पढिसकेपछि मलाई घरै आएर पढ्दा पनि जस्तो लाग्यो र अनि म फेरि घरै आएर पढेँ। उहाँ जति दिन मैले एक आध महिना जति पढेको थिएँ त्योभन्दा धेरै राम्रो पाएँ र म घरै आएर अनि हजुरको नियमित रूपमा हेरिरहेँ र मैले सोचेभन्दा यतिका यसबाट सिक्न सकिन्छ भनेर मैले सोचेको थिइनँ, त्योभन्दा धेरै कुराहरू सिक्न पाएँ। धेरै कुरा अरूहरूले पढेको देख्दाखेरि यहाँ पढ्न जाऊँ कतै तैँले पास त गर्छस् भन्दाखेरि पनि म जाँदैन थिएँ। तर अहिले हेर्दाखेरि मैले धेरै सोचेको भन्दा धेरै राम्रो मैले र यसमा आफूले सिक्दै जाने प्र्याक्टिकल अभ्यास यसमा छँदैछ। हरूले जति हामीले पढ्दाखेरि बिचमा हामीलाई जुन कमेन्ट गर्नुहुन्थ्यो त्यो असाध्यै राम्रो लाग्थ्यो मलाई। केही काम गर्दा पनि सानो भए पनि केही दोष आयो भने त्यसमा सतर्कता सजगता हुन्छ भन्ने मलाई थाहा थियो र त्यसले हुँदै आएर अहिले आएर यो मैले सोचेभन्दा धेरै राम्रो पाएर बिचबिचमा यस्तै जोडिन पाउने अवसर मिलोस् भन्ने आशा पनि गरेको छु। र अरू गुरुहरू जुन हामी सहपाठी गुरुहरूसँग पनि बेला बेला हामी कतै सम्पर्क हुने ठाउँ भयो भने धेरै राम्रो हुने थियो जस्तो लागेको छ। र मैले आफ्नै घरकै समस्याले गर्दा यो मैले खोज्दै हिँडेको थिएँ। घरमा गराउँदाखेरि अलिक कोही कोहीबाट कस्तो कोही फरक फरक पाउँदाखेरि पेसागत रूपमा त अथवा गरिएला नगरिएला आफ्नो घरको लागि र छरछिमेकमा अप्ठ्यारो पऱ्यो भने आफ्नो जानेका सिप प्रयोगहरू प्रयोग गरेर सहयोग गरिदिन सकिन्छ भन्ने आशासम्म त्यति राखेको छु मैले। र मलाई असाध्यै सोचेभन्दा धेरै राम्रो पाएको महसुस गरेको छु मैले। ए मेरो परिचय दिइनँ, मेरो नाम भुवनेश्वर अर्याल, गुल्मी जिल्ला पश्चिम क्षेत्रमा पर्छ, मालिका गाउँपालिका वडा नम्बर 8, मरभुङ सिमलटारी नजिकै पर्छ। गाउँमा भैँसी पाल्ने र यस्तै खेती किसान गरी बसेको छु। हस्।
हस्, धेरै धेरै धन्यवाद छ भुवनेश्वर अर्याल गुरु, यहाँले पनि आफ्नो यति मिठो अनुभव राखिदिनु भएकोमा। अब यसपछि मैले आफ्नो अनुभव राखिदिनु मैले विष्णु ओझा गुरु यहाँलाई अनुरोध गरेँ, यहाँले पनि आफ्नो माइक अन गरेर राखिदिनु।
नमस्कार गुरु अनि अरू अन्य सहकर्मी गुरुहरूमा पनि। म यो कर्मकाण्ड क्लासको लागि सिक्नको लागि निकै नै आतुर, एकदम उत्साहित थिएँ। मेरो एकजना भतिज नाता पर्नेले अङ्कल हजुर सिक्नुहुन्छ भने यो उहाँबाट सिक्दाखेरि बढी नै प्रभावकारी हुन्छ तुलनात्मक रूपले भन्ने कुरा मलाई चाहिँ यो लिङ्क पठाइदिए। अनि मैले गुरुसँग कन्ट्याक्ट गरेँ र क्लासमा जोइन हुन पाएँ। म परिचय मेरो विष्णु ओझा प्रसाद ओझा, डोटी जिल्ला शिखर नगरपालिका वार्ड नम्बर 5 पर्छ। हाल म काठमाडौँमा बसोबास गर्छु। यो सिक्ने क्रममा अलिअलि अब पिताजीबाट अलिअलि त्यति बेला गुन्जिएको आवाजले गर्दाखेरि त्यो शुद्ध थियो अशुद्ध थियो आफ्नो ठाउँमा थियो, तर त्यसमा चाहिँ निखारता कति हामी कहाँ शुद्ध पढ्दो रहेछौँ, शुद्ध स्मृति कतिको रहेछ भन्ने कुराहरूमा गुरुको मार्गदर्शनबाट निकै नै त्यसलाई चाहिँ सच्याउने मौका पाइयो। आगामी दिनमा पनि गुरुहरूबाट यस्ता क्लासहरू योभन्दा कुनै अन्य क्लासहरू पनि भएछन् भने जोडिने मैले पनि अपेक्षा राखेको छु। र अरू गुरुले छोड्नुभएको जुन मेटेरियलहरू छन्, लिङ्क यो भिडियोहरू छन्, यिनीहरूलाई पनि फेरि फेरि पनि रिपिट गर्दै र जुन गुरुले भनेअनुसारकै हाम्रो मेटेरियलहरू जुटेका छन्, यी मेटेरियलहरूलाई पनि अध्ययन निरन्तरता दिँदै अब गुरुहरूले
हस्, धेरै धेरै धन्यवाद छ। यहाँको अलिकति नेटवर्कमा समस्या पनि आयो जस्तो लाग्यो। हस्, धेरै धन्यवाद छ यहाँले आफ्नो अनुभव राखिदिनु भएकोमा। अब यसपछि मैले यदुनाथ काफ्ले गुरु यहाँलाई अनुरोध गरेँ। यदुनाथ काफ्ले गुरु यहाँले पनि कतिको उपलब्धिमूलक रह्यो आफ्नो परिचयसहित राखिदिनुहोस्।
नमस्कार गुरु लगायत सम्पूर्ण गुरुहरूलाई। मेरो नाम यदुनाथ काफ्ले, देवचुली नगरपालिका वडा नम्बर 10 पृथ्वीनगर, नवलपरासी बर्दघाट सुस्ता पूर्वमा बसोबास गर्दछु। र मैले विगत एक वर्ष अगाडिदेखि कर्मकाण्डका पुस्तकहरू किनेर अध्ययन गरिराखेको थिएँ र मैले गुरुहरूको खोजीमै थिएँ, गुरुहरूसँग पढ्नुपर्छ भनेर। अनि कता कता यो सामाजिक सञ्जालमा गायत्री ज्योतिष तथा वास्तु परामर्श केन्द्र भेटाएँ र योभन्दा अगाडि नै मैले पढ्छु भनेर प्रयास गरेका थिएँ। मेरो अलिकति घरायसी समस्याले गर्दाखेरि जोडिन पाइनँ र अहिले हाम्रा बाजेहरूले बाहरूले गरेको कर्मकाण्ड हामीले गर्नुपर्छ, सिक्नुपर्छ, जान्नुपर्छ, हाम्रो घर व्यवहारमा पनि लागू हुन्छ भन्ने मनसायका साथ मैले घरमै बसेर पढिरहेको थिएँ। अहिले असाध्यै यो अनलाइन कक्षामा जोडिएर गुरुसँग जुन अध्ययन गर्ने अवसर प्राप्त भयो, यो असाध्यै मेरो लागि राम्रो लागेको छ। र अनलाइनमा के कसरी सिक्न सकिन्छ भन्ने लागेको थियो, 3 महिना कसरी बिताउन सकिन्छ भन्ने थियो, तर सजिलैसँग बित्यो। र अनलाइनमा पढे पनि गुरुसँग सँगै बसेर पढेको मलाई अनुभव भएको छ। असाध्यै सरल भाषामा र हामीले पढे पनि सर पढ्ने गरेका ह्रस्व दीर्घलाई छुट्याएर पढ्दाखेरि स्पष्ट पढ्न सकिन्छ भन्ने जुन कुरा सिक्ने अवसर प्राप्त भयो, यसका लागि म धेरै धेरै गुरुलाई धन्यवाद दिन चाहन्छु। र हामीले पढ्नुपर्ने गर्नुपर्ने जुन कर्मकाण्डका पूजापाठका विषयवस्तुहरू जुन 3 महिना हामीले पढियो, यसमा धेरै सिकेको मलाई अनुभव भएको छ। र यसमा हामीले प्र्याक्टिकल रूपमा अब फिल्डमा गएर गर्न त अब हाम्रो बाँकी नै छ, तर थ्योरिकल रूपमा मैले धेरै कुराहरू सिकेको अनुभव गरेको छु। र यसरी अनलाइन कक्षामा पढेर पनि यसरी प्रश्न पारिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिँदै अबका दिनहरूमा पनि फेरि गुरुहरूसँग यसरी सम्पर्क रहेर फेरि चाहिने यी कुराहरूलाई अगाडि बढाउने अवसर प्राप्त होस् भन्ने आशा राख्दछु। धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद छ यदुनाथ काफ्ले गुरु, यहाँलाई पनि आफ्नो अनुभव राखिदिनु भएकोमा। अब हामी आज उपस्थित लगभग लगभग यति नै रह्यौँ। हामी यो ग्रुपमा रहेर लगभग लगभग 20 जनाले अध्ययन गरेका थियौँ।
त्यसमध्ये आज विष्णुप्रसाद ओझा गुरु उपस्थित हुन सक्नु भएन भन्ने लागेको छ मलाई। त्यसै गरी अर्को गङ्गा प्रसाद बगाले हुनुहुन्थ्यो, वालिङ स्याङ्जाबाट हुनुहुन्थ्यो, उहाँ पनि उपस्थित हुन सक्नु भएन। टेकराज भण्डारी हुनुहुन्थ्यो, उहाँ पनि उपस्थित हुन सक्नु भएन। सागर पौडेल हुनुहुन्थ्यो बागलुङबाट, उहाँ पनि उपस्थित हुन सक्नु भएन। अरू एक दुईजना गुरुहरूले चाहिँ बिचमा क्लास उहाँहरूको अलिकति त्यस्तै व्यावहारिक कठिनाइका कारणले उहाँहरूले छोड्नुभयो। यो 3 महिनासम्म यहाँहरूले जुन आफ्नो धर्म संस्कृतिप्रतिको जुन एउटा लगाव, एउटा जुन रुचिलाई दिएर एकदम यो बिहान बिहानकै समयमा होइन उठेर यसरी जुन मेहनत गर्नुभयो, अब एउटा मियो र एउटा गाइड गरिदिने काम चाहिँ हाम्रो वास्तवमा यहाँहरूको नै मेहनत हो। अनि तर हामीले चाहिँ सकेसम्म यहाँहरूका राम्रा पक्षलाई उजागर गर्ने भन्दा पनि कमजोरी पक्षलाई चाहिँ उजागर गर्ने प्रयास चाहिँ हामीले निरन्तर गऱ्यौँ। त्यो व्यावहारिक रूपमा पढ्दाखेरि बाहिर व्यवहारमा चाहिँ अरूबाट मूल्याङ्कन हुनुपर्छ भन्ने नै विशेष हो। हाम्रो तर्फबाट हामीले गरेका छौँ। यहाँले ढुक्क भएर निर्धक्कसँग पढ्नुहोस्। त्यो पढ्दाखेरि यहाँले काहीँ मान्नु त्यस्तो अप्ठ्यारो मान्नुपर्ने हुँदैन, एकदम ठिक छ। तर पनि त्यो एउटा गुरुको कर्तव्य, एउटा मार्गदर्शन गर्नेवालाले नै तपाईँहरूलाई हो हो भनेर चाहिँ एउटा ल लयमा लगाउनु भन्दा पनि त्यसका कुराहरूमा चाहिँ एकदम ख्याल गर्नुपर्छ है रसोतिर, किनभने यो त अर्काको मात्र कर्म चलाइदिने होइन, आफ्नो पनि परलोकलाई सुधार्ने माध्यम पनि हो। त्यस कारणले गर्दाखेरि वेद त शुद्धै पढ्नुपर्छ, बियोनिम अधिगच्छति भनेर यसरी भनेको छ होइन। त्यस कारणले गर्दाखेरि हामीले आफ्नो तर्फबाट जुन सक्दो प्रयास त हामीले गऱ्यौँ, त्यसका बावजुद पनि यहाँहरूले पनि प्रयास गर्नु भएर यो सार्थक हुन पाएको। एक पक्षले मात्र प्रयास, हामीले मात्र प्रयास गरेर पनि हुँदैन थियो, यहाँहरूले मात्र प्रयास गरेर पनि हुँदैन थियो, दुवै पक्षको प्रयास सार्थक हुन सक्यो। आज 3 महिने प्रशिक्षणलाई हामीले यसरी सम्पन्न गर्न सकेका छौँ। अब यसका व्यवहारिकका पक्षहरूलाई चाहिँ कर्मकाण्डका कुराहरूलाई हामीले जानकारी गराउँदै पनि आएका छौँ। सबै ठाउँमा हुबहु एउटै तरिकाका कर्मकाण्डका पद्धतिहरू प्रचलनमा छैनन्, तर प्रचलनमा पद्धतिहरूलाई फरक भयो भने मन्त्र पढ्ने त त्यही हो, मन्त्र पढ्ने तरिका त्यही हो, मन्त्र जहाँ पढे पनि शुद्ध पढ्नुपर्छ, यो कुरामा कुनै दुई मत छैन। त्यो कुरालाई विधिका साथसाथै विधिलाई पनि हामीले पढ्यौँ, तर विधिका साथसाथै मन्त्रका उच्चारणका शुद्धताहरूलाई चाहिँ अलिक बढी हामीले फोकस गरेका छौँ। यो जुन हामीले जति मेहनत गरौँ, यसले गर्दाखेरि तपाईँहरूले जहाँसुकै गएर पनि मन्त्र पढ्दा निर्धक्क भएर पढ्नुहोस्। त्यसका विधिका कुराहरूमा अलिकति केही कम बेसी हुँदाखेरि कसैले सिकाइदिन परेदेखि हाम्रो चाहिँ यस्तो प्रचलन छ है भनेर सज्जनहरूले पक्कै पनि यहाँहरूलाई पनि गाइड गरिदिनु नै हुनेछ। यहाँहरूको भविष्य उज्जवल रहोस्। 3 महिनासम्मको यो निरन्तर प्रयासका लागि हार्दिक हामी पनि आभार व्यक्त गर्दछौँ। र साथसाथै यहाँहरूले पढ्नुभएको यो क्लासको प्रमाणपत्र पनि हामी यहाँहरूलाई अब उपलब्ध गराउनेछौँ, यहाँहरूले त्यो पनि पाउनुहुनेछ। र अब छिट्टै नयाँ क्लासहरू पनि सुरु हुँदैछन्। अब कर्मकाण्ड लिनुभएको छ, ज्योतिषका लागि पनि चाहना भयो भनेदेखि यहाँहरूले त्यसमा पनि सहभागी हुन सक्नुहुनेछ। र साथसाथै अब यो हामीले जुन भिडियो दिएका छौँ यहाँहरूलाई क्लासको, एकदम सजिलो ढङ्गले हामीले दिएका छौँ। प्रायः जसो अनलाइन क्लास गराउनेहरूले यसरी भिडियो दिँदैनन्, एउटा डिभाइसबाट मात्र नखुल्ने, 2-4 दिनपछि त्यो स्वतः डिलिट हुने, यस्तो किसिमका प्रक्रियाहरूमा राखेका हुन्छन्। हामीले चाहिँ यहाँहरूलाई त्यो सहज होस् पछिसम्मको लागि अध्ययन गर्नको लागि भनेर हामीले चाहिँ राखेका छौँ। तर त्यो हामी चाहिँ फेरि पछि खोजेर दिन सक्दैनौँ। यहाँहरूले लिङ्क सेभ गरेर आफैले राख्नुभयो भने त्यो पछिसम्म वर्षौँ वर्षसम्म पनि हेर्न पाउनुहुनेछ। यसरी चाहिँ यहाँहरूलाई सहज हुन्छ भन्ने लाग्छ। यही नै कुरा जानकारी गराउँदै अहिलेसम्मको यो निरन्तर यो 3 महिनासम्मको यहाँहरूको मेहनत र परिश्रमप्रति हार्दिक आभार व्यक्त गर्दै यो 3 महिने प्रशिक्षण हाम्रो कर्मकाण्डको आजबाट औपचारिक रूपमा समाप्त भएको, सम्पन्न भएको जानकारी गराउँछु। हस्, यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद, नमस्कार।
धन्यवाद।